नमस्कार, यहाँहरूमाझ म पुनः उपस्थित भइसकेको छु। विगतमा जस्तै, पुराना श्रृङ्खलाहरूमा जस्तै यो श्रृङ्खलामा पनि नोबेल पुरस्कार विजेताको योगदान र उनको बारेमा जानकारी मैले यहाँ प्रस्तुत गर्ने कोसिस गरिराखेको छु। सन् 1903मा भौतिकशास्त्रमा त्यस्ता महत्त्वपूर्ण के कार्यहरू भयो अथवा ती व्यक्तिहरू को थिए जसले चाहिँ यति ठुलो पुरस्कारबाट सम्मानित हुने अवसर पाए। एउटा वैज्ञानिकले रेडियोधर्मिताको खोज गरे भने अर्को एउटा जोडीले यसलाई वैज्ञानिक र चिकित्सा क्षेत्रमा यसको रूपान्तरण गर्यो। यसरी तिनीहरूको यो योगदानको बीचको फरकहरू र समानताहरू के थिए त, यिनी कुराहरूलाई समेटेर म यहाँहरूमाझ यो सानो यो श्रृङ्खलामा जानकारी गर्ने प्रयास गरिराखेको छु। सन् 1903को भौतिकशास्त्रमा नोबेल पुरस्कार विजेताहरू एन्तोइन हेनरी बेकरेल र पियरे क्युरी र मेरी क्युरी, यिनीहरूको बारेमा जसले यो नोबेल पुरस्कारबाट सम्मानित भए, यिनका विषय योगदानको बारेमा यहाँ चर्चा मैले गर्न खोजिराखेको छु। र भौतिकशास्त्रमा तीनजनालाई चाहिँ 1903मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। सबभन्दा पहिले हामी बेकरेल, एन्तोइन हेनरी बेकरेलको जीवनी र योगदानको बारेमा यहाँ चर्चा गरौँ। फ्रान्सको चाहिँ पेरिसमा सन् इस्वी सम्मत 1852 डिसेम्बर 15का दिन जन्म भएका थिए भने फ्रान्समै 1908 अगस्त 25मा उनको मृत्यु भएको थियो। उनले महत्त्वपूर्ण खोज चाहिँ के गरेका थिए भनेदेखि यो रेडियोधर्मिता, रेडियो एक्टिभिटीको चाहिँ उनको विशेष अनुसन्धान र खोज थियो। 1896मा बेकरेलले युरेनियम लवणले अदृश्य विकिरण उत्सर्जन गर्न सक्छ भन्ने कुरा चाहिँ पत्ता लगाए। उनले देखाए कि युरेनियम विकिरणले फोटोग्राफिक प्लेटमा चाहिँ यसको प्रभाव पर्छ। यदि त्यो विकिरणलाई चाहिँ फोटोग्राफिक प्लेटमा राखियो पारियो भने चाहिँ त्यसले चाहिँ त्यो प्लेटमा प्रभाव पार्छ। हो, यो विकिरणलाई नै रेडियो एक्टिभिटी अथवा रेडियो धर्मिता भनेर। उनको योगदान खोजको महत्त्व चाहिँ के के छन् हेर्न सकौँ। पहिलो कुरा, बेकरेलको खोजले रेडियो धर्मिताको क्षेत्रमा थप अनुसन्धानको मार्ग प्रशस्त अवसर। दोस्रो कुरा चाहिँ यसले परमाणु संरचनाको अध्ययन गर्न सहयोग गर्यो। यो बेकरेलको चाहिँ खोज योगदान पार्छ। त्यसै गरी श्रीमान श्रीमती पियरे क्युरी र मेरी क्युरीको जीवनी र उनको योगदानलाई थोरै यहाँनिर हामीले जानकारी लिने कोसिस गरौँ। सन् 1896को दिन पियरे क्युरी र मेरी क्युरी आफ्नो प्रयोगशालामा उपस्थित भए। अचानक उनीहरूले के देखे भने एउटा अज्ञात शक्ति तत्त्वहरूमा घुमिरहेको थियो। यसको नाम चाहिँ रेडियम थियो। यस खतरनाक खोजले विज्ञानको इतिहासमा एउटा नयाँ अध्याय नै पियरे क्युरी चाहिँ पेरिसमा, फ्रान्सको पेरिसमा चाहिँ इस्वी सम्वत 1859 मे 15मा जन्म लिएका थिए भने 1906 अप्रेल 19 पेरिसमै उनको मृत्यु भएको थियो। मेरी क्युरी पोल्यान्डको वार्साका बासी थिए। 1867मा 7मा उनको जन्म भएको थियो भने धेरै वर्ष उनी फ्रान्समा बसे र फ्रान्समा 1934 जुलाई 4 तारिकका दिन उहाँको देहावसान भएको थियो। यी दुईजनाको सहकार्यमा पियरे र मेरी क्युरीले बेकरेलको खोजलाई अगाडि बढाउँदै रेडियोधर्मिताको अध्ययनलाई गहन बनाए। उनीहरूले दुई नयाँ रेडियोधर्मी तत्त्वहरू पोलोनियम र रेडियम पत्ता लगाए। उनका अनुसन्धान र योगदानलाई हामी थोरै हेर्न सक्छौँ। रेडियोधर्मिताको गुणहरू मेरी क्युरीले 1903मा यी तिनजनाले जुन पुरस्कार प्राप्त गरे, अवश्य पनि यो एकदमै महत्त्वपूर्ण रह्यो। यो नोबेल पुरस्कार विज्ञानको क्षेत्रमा रेडियोधर्मिताको महत्त्वलाई मान्यता दिनुको साथै सहकार्य र अनुसन्धानको शक्तिलाई पनि
रेडियोधर्मिताको प्रभाव चाहिँ यदि हामीले बुझ्यौँ भने भौतिकशास्त्रमा योगदान कस्तो रहेछ, रेडियोधर्मिताले परमाणुहरूको संरचनाबारे बुझ्न मद्दत गर्यो भने यसले नयाँ वैज्ञानिक प्रविधिहरूको विकास गर्नमा सहयोग गर्यो। चिकित्सा विज्ञानमा पनि यसको सहयोग रह्यो। 1929मा पनि हुने भयो। क्यान्सर उपचारको लागि रेडियोथेरापीको विकास भयो भने रेडियमको प्रयोगले चिकित्सा क्षेत्रमा नयाँ योगदान, स्वास्थ्य र विज्ञानको क्षेत्रमा एक क्रान्ति ल्याउने खोजी पनि आजसम्म प्रयोगमा नै छ। अवश्य पनि खोजहरूबाट हामीले के सन्देश पाउँछौँ भने एन्तोइन हेनरी बेकरेलले रेडियोधर्मिता पत्ता लगाए र प्रारम्भिक अनुसन्धानको जग निर्माण गरे भने पियरे र मेरी क्युरीले कठिनाइका बीच अनुसन्धानलाई अघि बढाउँदै विज्ञानलाई नयाँ उचाइमा पुर्याए। सन्देश चाहिँ के प्राप्त गर्न सकिन्छ भने विज्ञानप्रतिको जिज्ञासा र सहकार्यले असम्भवलाई पनि सम्भव बनाउँदो रहेछ। यसरी जाँदा जाँदै 1900